हामी दोस्रो भेरिएन्टको चाहिँ यो कालखण्डमा छौँ र हामीले यो पहिलो चरणको भेरिएन्ट बाट पनि धेरै हन्डर खाँदै धेरै त्यसबाट हामीलाई शास्ति खप्दै हामी यो पछिल्लो चरणको यो वैशाखदेखि यताको दोस्रो चरणमा हामी यो कोभिड-19 को सङ्क्रमणलाई कसरी न्यूनीकरण गर्ने अथवा सङ्क्रमणबाट कसरी जोगिने भन्ने कुरोमा हामी लाग्दा लाग्दै पनि दोस्रो भेरिएन्टको फेरि अहिले सङ्क्रमण एकदम तीव्र रूपमा बढेर आएको अवस्था छ र यो अवस्थामा हामीले यसबाट जोगिने क्रमका लागि अब अपनाउनु पर्ने उपायहरू हामीले फेरि पनि विवश भएर बाध्य भएर यो लकडाउन गर्नुपर्ने स्थितिको सिर्जना भएको छ र सङ्क्रमितको र हाम्रो अहिले बेलबारीमा यो दोस्रो चरणमा करिब 25 जनाको सङ्ख्या हामीले बेलबारी वासी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो सङ्क्रमणले गुमाइसकेका छौँ र अब हामीले सङ्क्रमितको हिसाबले पनि अहिले सङ्क्रमण बढ्दो छ र प्रतिशतको हिसाबबाट दैनिक परीक्षणका हाम्रा हप्तामा 3 दिनको परीक्षणमा परीक्षणको रिपोर्ट करिब 60% भन्दा बढी पोजिटिभ देखिरहेको छ। यस मानेमा पनि यो विषय हामीले कसरी हुन्छ यसलाई नियन्त्रण गर्नुपर्छ, कसरी चाहिँ बेलबारीवासीलाई सुरक्षित राख्ने भन्ने सन्दर्भमा हिजो मात्रै हाम्रो नगर समन्वय कोभिड समिति प्लस वार्डका समितिका संयोजकहरू, वार्ड अध्यक्षज्यूहरू समेत बसेर हामीले धेरै लामो छलफल र धेरै यी अगाडिकादेखि लिएर अहिलेसम्मका कुराहरूलाई हामीले विश्लेषण गर्दै हामीले एक साता चाहिँ अनिवार्य रूपबाट हामीले खास गरी औषधि र दुधजन्य औषधि, दुध लगायतको चाहिँ अति आवश्यक विषयहरू बाहेक हामीले सबै कुरालाई लकडाउन गर्नुपर्छ भन्ने निर्णय गरेर खास गरी त्यसमा हाम्रो नगरपालिकाको पनि वार्ड समिति पनि, मालपोत कार्यालय, नापी कार्यालय अनि विद्युत प्राधिकरण र यसै गरी ब्याङ्क र वित्तीय क्षेत्रका वित्तीय संस्थानहरू र सिङ्गो बजार र यो भित्री बजार समेत सबैलाई हामीले 7 दिन चाहिँ अनिवार्य रूपबाट लकडाउन गरौँ र यसबाट मात्रै हामी अलिकति यो सङ्क्रमण फैलिनबाट हामी जोगिन्छौँ भन्ने हाम्रो हिजोको लामो छलफल पछिको निष्कर्षले हामीले यो विषयलाई चाहिँ कम्तीमा छिमेकीतिर पनि हाम्रो केराबारी, लेटाङ, उर्लाबारी लगायतका पालिकाहरूले पनि उहाँहरूले पनि गरिसक्नु भएको छ। अब मलाई लाग्छ सुन्दर हरैँचाको पनि आज त्यो विषय बैठक बस्ने कुरो सुनेको छु र त्यहाँको पनि सङ्क्रमणलाई हामीले मध्यनजर छिमेकी पालिका भएकोले त्यहाँको सङ्क्रमण पनि बढ्दो छ र यो सबै हिसाबबाट हामीले अलिकति यो एक पटक चाहिँ कम्तीमा 7 दिन हामीले जे जस्तो दुःख शास्ति पर्छ त्यो कुरोलाई झेलेर फेस गरेर यो सङ्क्रमणबाट जोगिने क्रमका लागि चाहिँ हामीले एउटा अलिकति दुःख उठाउँ भन्ने हिसाबबाट हामी यो निर्णय गर्न बाध्य भएका छौँ र त्यस मानेमा हामीले यो निर्णय गरेका हौँ। र खास गरिकन मैले अघि भने अब यो औषधिका विषय, औषधिको क्षेत्रका कुरा भए, स्वास्थ्यका क्षेत्रका कुरा भए र हामीले अनि यो दुग्ध पदार्थ भयो, दुग्धजन्य क्षेत्रका कुरा भए, कृषिका केही अब उत्पादित भएका कृषिका क्षेत्रका उत्पादनहरू जुन यहाँबाट बाहिर जाने गर्छ त ती खालका कुराहरू बाहेक अरू अरू हामीले खास गरी चाहिँ यो जमघटलाई बन्द गर्ने, चोक चोकमा बजारमा अनि चाहिँ यो हामीले अनावश्यक बाहिर फेर घुमफिर गर्ने कुरालाई बन्द गर्न खोजेका हो र यहाँ यो बन्द भन्दा पनि हामीले सबैले आफ्नो आफ्नो घरमा बसिदिने कुराका लागि चाहिँ हामीले अनुरोध गर्न खोजेका हौँ। मान्छेको मोबिलिटी चाहिँ नहोस्, त्यस बारेमा जहाँ जहाँ भिड भडाका हुने खालका ठाउँ छन् ती ठाउँहरूलाई हामीले चाहिँ कम्प्लिटली बन्द गर्नुपर्छ भन्न खोजेका हौँ। अब यसको पनि आफ्नै मापदण्डका साथ केन्द्रीय सरकारले हामीलाई प्रदेश सरकार मार्फत हामीले पाउने हाम्रो कोटा उपलब्ध गराएको छ र यसको मापदण्ड पनि उसले माथिबाटै तय गराएको छ। कुन उमेर समूहकोलाई लाउने, कुन क्षेत्रको लागि, कुन तहको लागि भनेर निश्चित तोकिएको कुरोसँग जोडिएर हामीले त्यही तोकिएको कुरालाई फलोअप गर्ने हाम्रो पूर्ण प्रयास हो। हाम्रो 11वटा वार्डमा हामी खोप लाउँछौँ र माथिबाट सर्कुलेसन भएको जुन केन्द्रीय सरकारबाट तय भएकै मापदण्डलाई प्रदेश सरकार मार्फत हामीले त्यो परिपत्रै हामी कहाँ आउँछ र सङ्ख्याको हिसाबले पनि सङ्ख्या जे जति आउँछ त्यसलाई हाम्रो यहाँको जनसङ्ख्याको आधारमा, हाम्रो वडाको जनसङ्ख्याको आधारमा हामीले समानुपातिक बढाइ, जनसङ्ख्याको आधारको बढाइबाट हामी सबै वार्डमा वितरण गर्छौँ र निर्दिष्ट गरेको कुरो बाहेक हामी अरू विषयमा अलिक टाइटली नै नगरौँ भन्ने हिसाबबाट हामीले त्यो पालना गरेका कारणले पनि अब त्यो क्षेत्र समूहभन्दा बाहेककोले लाई हामीले लगाउँदैनौँ। अब त्यस मानेमा अब यहाँ हामीले पटक पटक गर्दा अब जनप्रतिनिधि, कर्मचारी, शिक्षक, अपाङ्गता, ज्येष्ठ नागरिक जे जे भनेर आएको छ, अलिकति यो फ्रन्ट लाइनमा खट्ने अब खास गरी चाहिँ वित्तीय क्षेत्रका, बैङ्कका अनि कर्मचारी यता मालपोत, नापी लगायत यो जे जे कुरालाई हामीले चाहिँ माथिबाट तय भएर आएको प्राथमिकताका कुरालाई हामीले त्यो विषयलाई हुबहु हामीले चाहिँ पालना गर्ने प्रयास गरेका छौँ र त्यस कारणले अब हाम्रो चाहिँ अलिकति त्योभन्दा बाहिर नगएको हुँदाखेरि विवाद कम आएको जस्तो लाग्छ। अब हामीले त्यो कुरालाई अझै पनि जे छ यो खोप अझै आउँछ पनि, खोपको अब रेगुलर खोप आउँछ। यो खास गरिकन केन्द्रीय सरकारले त्यसमा अहिले व्यवस्थित भएर लागेको देखिन्छ र खोप पनि अब बाहिर फेरबाट पनि आउने कुराहरूका चर्चा हामीले सुनेका पनि छौँ मिडियातिर र यो अब केही केही भण्डारणका कुराहरूका चाहिँ समस्याले पनि होला। अब अलिक ठुलो सङ्ख्या ठुलो भोल्युममा आउन सकेका छैन। अब त्यो आउँदै जान्छ, हामीले वितरण र लाउँदै जान्छौँ। करिब करिब 8000 भन्दा बढी हामीले खोप चाहिँ लगाइसक्यौँ बेलबारीमा। अब छिट्टै 2-4 दिनभित्रमै फेरि अर्को लट आउँछ। त्यसरी आउँदै गरेकालाई लाउँदै पनि गर्ने र हामीले अब चाहिँ यता अरू यो तत्काल यो अहिले सङ्क्रमण चाहिँ ज्यादा भएकोले अहिले लकडाउनका कुराले गर्दा अलिअलि असजिलो होला, तथापि हामी स्वास्थ्य क्षेत्रका कुरालाई, यो PCR टेस्टका कुरालाई, भ्याक्सिन लाउने कुरालाई यो लकडाउन नै भए पनि हामीले ती कुराहरूलाई चाहिँ अब जोड्नुपर्छ भन्ने पनि हामीले सल्लाह सोचाइ बनाएका छौँ। र यो भ्याक्सिनका कुरालाई चाहिँ हामीले जे विधि माथिबाट परिपत्र निर्देश भएर आउँछ त्यो विधिभन्दा बाहिर नगएकोले पनि अलिकति यो सहज भएको जस्तो लाग्छ। म सम्पूर्ण बेलबारीवासी आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई हार्दिक नमस्कार र विनम्रताका साथ म अहिलेको परिस्थितिमा हामी यो पछिल्लो दोस्रो चरणको यो लकडाउन अथवा भेरिएसनको चाहिँ सेरोफेरोमा आएर आज हामी भरे रातिबाट लकडाउन गर्ने क्रममा हामीले पुग्नुपर्ने स्थिति हिजोको बैठकले हामीले निर्णय गरेका छौँ। र यो खास गरिकन यो पछिल्ला दिनमा धेरै नै सङ्क्रमण फैलेर गएको हुँदा र सिङ्गोपाङ्गो रूपमा बेलबारीको परिवेशलाई भन्नुपर्दा हामीले बेलबारीमा अहिले यो पछिल्लो यो वैशाखदेखि यता आजको दिनसम्ममा हाम्रो 25 जना बेलबारीका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गुमाइसकेका छौँ यो कोभिड-19 को सङ्क्रमणले। र अब दिनानुदिन यो सङ्क्रमण बढ्दै गरे हुँदा र यो सङ्क्रमण न्यूनीकरण गर्ने क्रममा, यो सङ्क्रमणबाट जोगिने क्रममा हामीले यो एक साताका लागि लकडाउन गर्नु अनिवार्य पर्छ भन्ने चाहिँ एउटा सोचाइले अर्थात् त्यो हाम्रो चाहिँ छलफलले र यो धेरै फैलेको हुँदाखेरि हाम्रो जमघटलाई हटाउनुपर्छ भन्ने आशयले हामीले बाध्य भएर नगरौँ भन्दा भन्दै पनि हामीले त्यो गर्नुपर्ने स्थिति यो बेलबारी र बेलबारीवासीको हकहितका लागि हामीले त्यो बाटो समात्नु पर्ने भएर हामीले त्यो निर्णय गरेका छौँ। र म यसमा खास गरिकन म सबै बेलबारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो हामीले सङ्क्रमणको हामीले यसलाई यसबाट जोगिने नै मुख्य उपाय भनेकै हामीले घर घरमा बस्ने, हामीले भिडभाड नगर्ने, हामीले यो जमघट नगर्ने र यो कुरा नै मुख्य र त्यस कुराले नै बढी चाहिँ यो सङ्क्रमण रोक्ने काम गरेको देखिएको हुँदाखेरि हामीले यसलाई सबैमा म अनुरोध गर्न चाहन्छु। र हाम्रो भ्याक्सिनको क्रम पनि सुरु भएको छ। यस मानेमा भ्याक्सिन पनि हामीले करिब 8000 को हाराहारीभन्दा अलिअलि बढी हाम्रो बेलबारीवासीले लगाइसक्नु भएको छ। यो भ्याक्सिनका कुरामा पनि अरू अन्य हल्ला खल्लाका कुरा सुनिन्छ, ती हल्ला भ्रामित कुराहरूलाई पनि हामीले चाहिँ चिर्दै पनि जानुपर्छ र त्यसमा हामीले निर्दिष्ट गरेका मापदण्डभित्रको चाहिँ व्यक्तिहरूलाई हामीले त्यो भ्याक्सिन लगाउने क्रम हाम्रो निरन्तर छ। अब केही दिनभित्रै फेरि आउँदैछ। यो भ्याक्सिनलाई पनि यसलाई विभिन्न खालका हल्लाका पछि नलागिकन भ्याक्सिन लगाएर हामी सुरक्षित रहने क्रम अर्को पाटो हो र जतिसक्दो यो भ्याक्सिन यति बेरसम्म लगाइसके भए हामी धेरै सुरक्षित हुन्थ्यौँ भन्ने पनि मलाई आफूलाई पनि लागेको छ।
र अबका भ्याक्सिनका दिनमा पनि हामीले आएको भ्याक्सिनलाई हामीले त्यो प्राथमिकतामा परेको चाहिँ जुनका निर्दिष्ट भएका विषय र क्षेत्र छन् ती क्षेत्रलाई जोडिँदै हामीले आफ्नो आफ्नो भ्याक्सिनको चाहिँ पालोमा भ्याक्सिन पनि लगाउने कामलाई हामी नियमित रहौँ। र यिनै सेरोफेरोमा अब यो सुरक्षित हुने कुरो नै पहिलो कुरो र भ्याक्सिनको पाटो आउँदै गर्छ। त्यो भ्याक्सिन आउने बित्तिकै हामी यहाँहरूलाई खबर गर्छौँ, सम्पर्क सूचना गर्छौँ र त्यसलाई निर्दिष्ट गरिएका चाहिँ हाम्रा वार्ड वार्डका चाहिँ हाम्रा केन्द्रमा गएर आफू आफूले भ्याक्सिन लाउने कुरोको पाटो पनि हामी नियमित रूपमा त्यसलाई बिचैमा भ्याक्सिन आए पनि त्यो कुरालाई हामीले जोड्छौँ। यो लकडाउनै भएको बेला आए पनि हामीले त्यो विषयलाई चाहिँ जोड्नुपर्छ भन्ने लागेको छ। र हामीले अहिलेको हकमा यो भ्याक्सिन लाउने क्रमलाई पनि निरन्तरता दिने र यो लकडाउनको पिरियडमा हामीले घर घरमा बसेर यसबाट सुरक्षित हुने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुँदा यो दुइटै कुरालाई विनम्रताका साथ सबै बेलबारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोधका साथ यो 7 दिन हामीले गरेको लकडाउनका कुरामा यहाँहरू अनुशासित, मर्यादित, स्वास्थ्यका चाहिँ मापदण्ड, सामाजिक दूरीका कुराहरूलाई कायम गर्दै आफूले यसलाई पालना गर्दै यो विषयमा नगरपालिकालाई सहयोग गर्नुहोस् र आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ भन्ने विषयका साथ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नमस्कार।